हेलो गाइज, आज शिवरात्रिको दिन हामी लाकुरी हाइकिङमा छौँ। अहिले हामी ढुङ्गेनीबाट लाकुरी उक्लिँदैछौँ है गाइज। हामी उकालो उक्लिँदैछौँ यसरी। पैदल मार्ग लाकुरीको। हामीलाई बाटो देखाउने हो भैरवको वाहन। लाकुरी आइपुग्यो, बाटो बिचमा छौँ हामी। यो चराहरू हेर्नुहोस्। यो लिँदा म जुम गर्छु। सब उड्यो, जुमै गर्नु भएन त। हो लाकुरीको उकालो उक्लिँदैछौँ, अब पुग्न लाग्यो। यस्तो उकालो छ, हामीलाई साथ दिँदैछ नि कुकुर, बाटोमा साथ दिँदैछ कुकुरले पनि। पसिनै पसिना भइसक्यो, लाकुरी पुग्न लाग्यो हजुर। ल लाकुरीको पदमार्ग यहाँबाट हामी उक्लिँदै उक्लिँदै अब यो उक्लिँदैछौँ। ल हाइकिङको बाटो सर्टकट साह्रै, यो पनि अलि अप्ठ्यारो रहेछ, त्यही पनि अब हामी सर्टकटै हिँड्ने भनेर हिँड्दैछौँ। अब के गर्ने, बाटो अप्ठ्यारो भए पनि उक्लिन खोज्दैछु म। हाम्रो साथी माथि पुगिसक्यो, म माथि उक्लिँदैछु। ल ओहो आइपुग्यो हाम्रो गन्तव्य श्रृंगेरी गुफा हो। हामी श्रृंगेरी गुफा पुग्दैछौँ। ल ल लाकुरी आइपुग्यो। अब हाम्रो गन्तव्य चाहिँ श्रृंगेरी गुफा हो। हामी अब हिँड्दैछौँ बाटो अल्मलिएर। बल्ल बल्ल लाकुरी आइपुग्यो। बाटो यो हाइकिङको बाटो लाकुरीको। अब लाकुरी पुग्ने तर्खरमा छौँ हामी। अन्तिम अन्तिम चरणमा लाकुरी पुग्छौँ। त्यहाँबाट अनि हाम्रो गन्तव्य भनेको श्रृंगेरी गुफा है। श्रृंगेरी गुफा। ठिक छ भाइ, ठिक छ होइन? हो हामी जाँदैछौँ। बाटो एकदम रमाइलो बाटो रहेछ हाइकिङको। लाकुरीको टाकुरीमा अब निगालो के भन्छ ल, निगालो हुन्छ यो।
हो, तर निगालो भइकन पनि अलिकति खतरा। जस यहाँनिरको बाटो एडभेन्चर्स त्यति नभए पनि बडा हिँड्नलाई मजा आउने छ। यसरी पुरानो बाटो, सर्टकट बाटो, गोरेटो बाटो हिँड्नको मजा अलग छ। पिचै पिच हिँड्नुभन्दा, गाडीमा हिँड्नु, मोटरसाइकलमा हिँड्नुभन्दा यसरी हाइकिङ केही समय भए पनि हिँडिन्छ। जङ्गलको नेचुरल वातावरणमा, नेचरमा रमाउन एकदम मजाको ठाउँ छ यो।
बाटो कता
यो झन्डै झन्डै अन्तिम सर्टकट रोड होला। पिच बाटोबाट हामी हिँड्दाखेरि चाहिँ ठाउँ ठाउँमा पिच आउने, हामी पिच नहिँडिकन सर्टकट सर्टकट हिँड्यौँ। पुरानो बाटोलाई चाहिँ नि पिचले काट्दै काट्दै गएको छ। यसरी हिँड्दाखेरि कतै अलमल पनि पर्छ, तर केही छैन, पुगिने ती माथि नै हो। अलिकति बढी हिँड्ने र घटी हिँड्ने कुरा हो। ल झन्डै यो चाहिँ लाकुरी भन्ज्याङको माथिल्लो चौर आइपुगिने अन्तिम गोरेटो बाटो जस्तो छ। ल यहाँबाट चाहिँ हाम्रो बिहानको 9 जति बज्यो। यो पूर्वपट्टिको सूर्य उदाइरहेको छ यहाँबाट। ल
फाइनल्ली अब हामी श्रृंगेरीको बाटो हिँड्दैछौँ। यस्तो छ श्रृंगेरीको बाटो, हेर्नुहोस्। यस्तो छ बाटो। ल फाइनल्ली हामी आइपुग्यो श्रृंगेरी गुफा। बाटो अलि अप्ठ्यारो रहेछ, यो हामी माथिल्लो बाटो आयौँ, तल्लो बाटो सजिलो छ। अहिले फर्किने जाँदाखेरि देखाउँला। अब यो कसरी झर्ने हो, म त सकिनँ हो। जस हाइकिङ एकदम रमाइलो छ गाइस। वेट, ल अब खोइ मन्दिर कता हो, मान्छे कताबाट झर्ने हो, कता झर्ने त्यहाँ? यहाँ झर्ने। फाइनल्ली हामी आइपुग्यौँ श्रृंगेरी गुफा। ल गाइस, श्रृंगेरी गुफा आइपुग्यो। फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ हामी। अब हामी फर्किँदैछौँ बाटो हुन आउँदाखेरि अब हामी माथिल्लो बाटो आयौँ, यस्तो सजिलो बाटो रहेछ। ल फाइनल्ली हामी अब डेस्टिनेसनमा अब घर जाँदैछौँ। ल फेरि पछि हामी मनमोहन पार्क आइपुग्यौँ श्रृंगेरी गुफा दर्शन गरेर। ल पार्कभित्र छिरौँ। अब जाउँ जाउँ। मनमोहन पार्क दामी रहेछ है मनमोहन पार्क।
मौसम खुलेको रहेनछ, हिमाल दामी देखिने रहेछ है नत्र। ओहो गाउँ बस्ती यहाँबाट पो देखिँदो रहेछ ठुल्ठुलो भयङ्कर। यो देखेको ढुङ्गेन हो त तलको?
ढुङ्गेन सबै हो, लुबु
लुबुसम्म कभर हुन्छ।
क्लियरै छैन। अहिले क्लियर साइड पुरा हेर्नुहोस्, माने रहेछ त।
भ्यू टावर खोइ
ऊ त्यहाँ छ भ्यू टावर। दामी रहेछ यार ठाउँ यार है। अब केही पछि त टिकट काटेर आउनु पर्ने। माने भयो। अब त्यहाँ गएर खिचौँला, यहाँबाट जाउँ, त्यहाँबाट यस्तो आउँ, माने आउँ, अनि घर जाउँ। मनमोहन पार्क, यो Manmohan view tower, Manmohan park घुम्दैछौँ हामी। Final destination. भयो भयो। यताबाट एक राउन्ड हान्न, यतापट्टि यस्तो राम्रो छ, यता यस्तो राम्रो रहेछ तल। जाने त तल।
नजाने अब यहीँबाट हेर्ने, ऊ त्यहाँ बसेर हेर्ने त हाम्रो गाउँठाउँ।
यहीँबाट देखिन्छ त, त्यहाँ देखाएको त्यतिखेर त। छोड्दै अब यहाँबाट हिँड्दैन, घरतिर हुँदैन।
ल।
बस्ने भए एकछिन यहाँ बस्नु।
हो, यहीँ बसौँ ल।
हो, धुलो धुवाबाट जोगिन भनेर सर्टकट बाटो आएको हामी त। खोइ यहाँ त हरायौँ हो, हरायौँ गाइस। ल, यहाँबाट बाटै छैन हो यत्रो। हाँ हो, हामी बाटो हरायौँ। अब बाटो खोज्दै खोज्दै आउँदैछौँ, हिँड्न पनि सकेको होइन म त चिप्लेर। ओहो,
मोजी यस्तै हुन्छ भनेर म खिच्दिनँ भिडियो भने क्या।
एक ठाउँमा बसेर खिच भने माया टुक्ने। त्यो लड्दाखेरिको भिडियो पनि दामी आयो होला। ल, क्यामेराम्यान लडिसक्यो। अब बाटो कहाँ हो खोइ, अत्तो पत्तो छैन अझै। ऊ तल बाटो त देखा देखा जस्तो छ। ल।
तल मोटर बाटै रहेछ नि पहिला कुनै बेलाको।
अहिले हिँड्ने बाटै त होला।
हामी हिँडेको छैन त्यो बाटो, हामी यो बाटो आएकै छैन।
आएको छ भने